सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीले आवश्यकता देखेर आफुलाई राष्ट्रियसभामा पठाउने निर्णय गरेको बताउनु भएको छ। उम्मेदवारी दर्ता गर्न जिल्ला निर्वाचन कार्यालय कास्की पुग्नुभएका श्रेष्ठले यस्तो बताउनु भएको हो। आफूले कहिल्यै पनि संसदको सदस्य नहुने वा राष्ट्रिय सभा नजाने भनेर नभनेको बताउँदै श्रेष्ठले पार्टीले दिएको जिम्मेवारी बिना शर्त पुरा गर्ने बताउनु भयो। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सचिवालयबाट दुईजना वामदेव गौतम र नारायण काजी श्रेष्ठ राष्ट्रिय सभामा जानुपर्छ भन्ने प्रस्ताव गरेपछि मात्रै आफूले थाहा पाएको उहाँले बताउनु भयो।
तात्कालिक रूपमा नेकपा एकता केन्द्र र नेकपा माओवादी
व्यक्त गरेर तपाईहरुलाई पुनः पनि धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद।
सङ्घीय संसदको सदस्य हुने छैन भनेर भनेको थिइनँ। मैले राष्ट्रिय सभामा पनि जान्न भनेर कहिल्यै भनेको थिएन। त्यसको अर्थ मैले जान्छु भनेको थिएँ भन्ने कुरा होइन, तर मैले जान्न भनेको थिइनँ। सङ्घीय संसदको सदस्य बन्दिनँ भनेको थिएन। मैले भनेको कुरा के हो भने मैले प्रतिनिधि सभामा उम्मेदवारी दिएँ, प्रतिनिधि सभाको सदस्यमा पराजित भएँ। यो 5 वर्ष चाहिँ म प्रतिनिधि सभाको निर्वाचनमा उपनिर्वाचन नै भए पनि बा अरू त्यस्तो सन्दर्भमा निर्वाचनमा लड्ने छैन भनेको थिएँ।
श्रेष्ठलाई नेकपाले माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि गण्डकी प्रदेशबाट उम्मेद्वार बनाएको थियो। 2074 सालको निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लड्नुभएका श्रेष्ठ डाक्टर बाबुराम भट्टराईसँग पराजित हुनुभएको थियो। नेकपाकै उम्मेद्वार भगवती नेउपानेले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ।